समृद्ध नेपालको आधार पुस्तकालयको विकास भन्ने नाराका साथ विहिबार १०औं पुस्तकालय दिवस मनाइयो। पण्डित केदारनाथ झालाई विक्रम सम्वत 1869 भाद्र 15 गते तत्कालीन राजा गिरवान युद्ध विक्रम शाहले दरबार र अन्य क्षेत्रमा रहेका पुस्तकको संरक्षण गर्न जिम्मेवारी दिएको दिनलाई स्मरण गरी विक्रम सम्वत 2065 भाद्र 15 देखि नेपालमा पुस्तकालय दिवस मनाउन थालिएको हो। यस हिसाबले हेर्दा नेपालमा औपचारिक रूपमा पुस्तकालय स्थापनाको इतिहास 2 शताब्दी पुरानो भइसकेको छ। तर पनि पुस्तकालयको स्तर उन्नति, संरक्षण र विस्तारमा भने पर्याप्त ध्यान पुग्न सकेको छैन। झनै भूकम्पपछि त कतिपय पुस्तकालय बन्द जस्तै छन्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय पुस्तकालय, नेपाल राष्ट्रिय पुस्तकालय, केशर पुस्तकालय अझैसम्म पनि पुनर्निर्माण हुन सकेका छैनन्।
व्यवस्थापन काम पनि मैले ज्यामीहरू लाएर भोलिन्टियरहरू लाएर मैले गराएको छु। मैले त्यो 90% व्यवस्थित भइसक्यो। भवन त अन्ततोगत्वा नेपालको सबभन्दा ठुलो लाइब्रेरी भएकोले गर्दाखेरि भवन त आवश्यक छ हामीलाई। अहिले नभए पनि 2-4 वर्ष पछाडिको त अति आवश्यक नै भइसक्यो।
पुस्तकालयले पुस्तक सुरक्षित र व्यवस्थित गराए पनि भवन खतरापूर्ण रहेकोले भवनभित्र गएर पढ्न नचाहने पाठकका लागि पाल राखेर पढ्ने व्यवस्था गरिएको छ।
पुस्तक र त्यसमा भएका सामग्रीहरूलाई हामीले संरक्षण गरेर अहिलेसम्म राखिरहेका छौँ र हाम्रो रेट्रोफिटिङ गरेर जाने योजना चाहिँ हाम्रो मोटामोटी काम कम्प्लिट भएको छ। अब हामी त्यसको कार्यरूपमा जान्छौँ र त्यो रेट्रोफिटिङ भयो भने हामी त्यसलाई पुनः सुचारू रूपमा योभन्दा अझ प्रभावकारी ढङ्गले लाने भने हाम्रो प्रयत्न जारी छ। विकल्पको रूपमा हामीले केही कोठाहरू उपलब्ध गराएका छौँ, हाम्रो लबीहरू छन् र जो पाठकभित्र जान चाहनुहुन्न उहाँलाई हामी अहिलेसम्म पनि पालमै राखिरहेछौँ।
भूकम्प गएको 28 महिना पुगिसक्दा समेत पुनर्निर्माणको टुङ्गो लागेको छैन। भवन भत्किएपछि जसोतसो पुस्तक जोगाइए पनि सरकारले पुस्तकालय पुनर्निर्माणमा निश्चित स्थान उपलब्ध नगराइदिँदा समस्या थपिएको छ।
हामीले करिब 5000को प्लास्टिकका बोरामा तिनीहरूलाई प्याक गरेर अहिले गौचरण स्थित सानो गौचरणको महेन्द्र माविमा चाहिँ महेन्द्र भवन माविमा राखेको छौँ। हामीहरूलाई चाहिँ अहिले हामीहरूलाई अभाव चाहिँ के छ भन्दाखेरि हामीहरूसँग ठाउँ भएन कि। अब यो सरकारी तौरबाट गरिने यो केन्द्रीय लाइब्रेरी भएकोले गर्दाखेरि सरकारले तिमीहरू यहाँनिर बसेर चाहिँ यस्तो सेवाहरू देऊ न मात्रै भनेर चाहिँ ठोस हामीहरूलाई लिखित दियो भने हामीहरू फेरि पनि पक्कै पनि तपाईँ सबैजनालाई हामीहरू सहयोग गरेर 2 महिनादेखि 6 महिनाको बिचमा हामीहरू पहिला जसरी सेवाहरू पूर्ण सेवा दिएको थियो त्यस्तै सेवा दिन चाहिँ एकदम सक्छौँ र रेडी पनि छौँ।
शिक्षाको मेरुदण्ड मानिने पुस्तकालय पुनर्निर्माणमा सम्बन्धित निकायको ध्यान पुग्नु आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्का र उत्सव वाग्लेका साथ सरस्वती बस्नेत, काठमाडौँ।